नेपाली कांग्रेसका नेता कृष्ण सिटौला भर्खरै हेम्स अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी केही दिनसम्म आइसियुमा बसेर घर फर्केका हुन्। उनलाई गत चैत्र 8 मा अस्पताल भर्ना गरिएको थियो। मुटु र मधुमेहको समस्यासँग जुधिरहेका सिटौला यसपटक रक्तचापको गडबडी तथा रगतमा हेमोग्बिनको कमीले अस्पताल भर्ना भएका थिए। उनलाई दुई चर्चित डाक्टरहरू भगवान कोइराला र मनबहादुर केसी लगायतको टोलीले उपचार गरेको थियो। सिटौलाको स्वास्थ्य गम्भीर बन्दै जाँदा उनका लागि 100 भन्दा बढीले रक्तदान समेत गरेका थिए। कांग्रेस नेता सिटौला मात्र छैनन्, गम्भीर रोगी नेताहरूको सूचीमा कुनै पनि पार्टीभित्र रोगी नेताको कमी छैन। आम नेताहरू ठूलो रोगसँग जुधेर बसेका छन्। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री समेत ठूलो रोगसँग लड्दै बसेका छन्। कुरा सुरु गरौँ नेपाली कांग्रेसका नेताहरूको स्वास्थ्य स्थितिबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पेटको समस्या छ। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार उपचारका लागि उनले राज्यकोषबाट हालसम्म 20 लाख रुपैयाँ लिइसकेका छन्। देउवालाई उच्च रक्तचापको पनि समस्या छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल धेरै प्रकारका रोगसँग लड्दैछन्, जस्तो उनलाई सबैभन्दा दुःख दिइरहेको रोग हो पायल्स। उनले यसको शल्यक्रिया समेत गरिसकेका छन्, तर निको भएको छैन। युरिक एसिड र मधुमेह उनका थप रोग हुन्। उनलाई क्रोनिक ग्यास्ट्राइटिस पनि छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिलाई पनि दुई रोग छन्। उनी मधुमेह र युरिक एसिडका रोगी हुन्। अर्का उपसभापति विजय कुमार गच्छदार आँखाका रोगी हुन्। उनले हरेक आधा घण्टामा देब्रे आँखामा औषधि हालिरहनुपर्छ। अर्को आँखा भने उनी देख्दैनन्। कांग्रेस महामन्त्री शशाङ्क कोइराला पनि निकै बिरामी परेर तङ्ग्रिएका नेता हुन्। उनलाई निमोनिया भएपछि ओम अस्पतालमा भर्ना गरिएको थियो। निकै दिन आइसियुमा बसेर उपचार गरिरहेका उनलाई सानातिना रोग निकैवटा छन्। पूर्व महामन्त्री प्रकाशमान सिंहलाई उच्च रक्तचाप र मधुमेहको समस्या छ। हट्टाकट्टा देखिने सिंहलाई मुटुको समस्या पनि रहेको छ। त्यसैगरी केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी मेरुदण्डका रोगी हुन्। उनलाई मधुमेह र उच्च रक्तचापको पनि समस्या छ। नेपाली कांग्रेसका अधिकांश केन्द्रीय नेताहरू कुनै न कुनै दीर्घ रोगबाट ग्रसित छन्। नेकपाका नेताहरू पनि रोगले ग्रसित छन्। 2048 सालको चुनावबाट विजयी भएर आउँदा तत्कालीन माले पार्टीका नेताहरू सबै युवा थिए। उबेला 40 कटेका नेता कमै थिए। उनीहरूलाई इङ्गित गरेर नेपाली कांग्रेसका नेताहरू अल्लारेको पार्टी भन्थे मालेलाई। तर आजका मितिमा आइपुग्दा मालेबाट नेकपा भएको पार्टीका ती नेताहरू सबै पाका भइसकेका छन् र बोकेका छन् रोगको भारी पनि। सुरु गरौँ डरलाग्दो रोगसँग जुधिरहेका नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको। उनको मृगौला प्रत्यारोपण गरिएको छ। यही कारण उनलाई जिउ सुनिने, ज्वरो आउने आदि लक्षण देखिन्छ। अर्का नेता झलनाथ खनाललाई मुटु रोग छ। उनी राति आँखा देख्दैनन्, अर्थात् उनलाई रतन्दो रोग छ र कोही गुप्त रोग पनि रहेको स्रोतको दाबी रहेको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि मुटुको समस्या छ। उच्च रक्तचाप उनको अर्को समस्या हो। नेकपाका अर्का नेता वामदेव गौतमको मुख बाङ्गो छ। मुख बाङ्गो हुने मूल कारण पक्षघात हो। उनलाई उच्च रक्तचापको पनि समस्या छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल उच्च रक्तचापले सताइएका छन् भने सचिव शङ्कर पोखरेल कान कम सुन्छन्। कानको शल्यक्रियापछि पनि उनलाई ठिक भएको छैन। त्यसकारण उनी कान सुन्ने ब्याट्रीको प्रयोग गर्छन्। अर्का नेता प्रदीप नेपालको ब्रेन ट्युमरको शल्यक्रिया गरिएको छ। उच्च रक्तचाप र ग्यास्ट्राइटिस नहुने नेकपा नेता अपवादमा मात्र छन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उच्च रक्तचापका साथै मधुमेह रोग बोकेर बसेका छन्। अर्का नेता नारायण काजी श्रेष्ठलाई नसाको समस्या छ। घाँटीको नसाको उनले शल्यक्रिया नै गराइसकेका छन्। उच्च रक्तचाप उनको थप समस्या हो। अन्य नेताहरू। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य दम, रक्तचाप र आँखाको समस्याबाट पीडित छन्। स्वास्थ्य मन्त्री तथा समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव पनि निरोगी छैनन्। उनी केही रोगसँग लडेर बसेका छन्।
उनका रोग हुन् पाइल्स, ढाडको समस्या र उच्च रक्तचाप। सङ्घीय समाजवादी फोरमका नेता अशोक राईलाई पनि पेटको समस्या छ। उनलाई क्रोनिक ग्यास्ट्राइटिस पनि छ। राजपाका अध्यक्ष राजेन्द्र महतोलाई पनि उच्च रक्तचाप र मधुमेहको समस्या छ। त्यसैगरी नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई पनि उच्च रक्तचापको समस्या छ। एपेन्डिसाइटिस भएपछि भट्टराईको भक्तपुर गट्टाघर स्थित नागरिक अस्पतालमा शल्यक्रिया गरिएको थियो। राष्ट्रपति, उपराष्ट्रपति र सभामुख। राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि डरलाग्दो रोगले गाँजेको इतिहास छ। उनलाई ब्लड क्यान्सर भएको थियो। अन्य केही साना रोगबाट पनि उनी ग्रसित छन्। उपराष्ट्रपति नन्दबहादुर पुन पनि ठुलै रोगले सताइएका छन्। उनलाई मृगौलाको समस्या छ। सभामुख कृष्णबहादुर महरा पनि उच्च रक्तचापका साथै युरिक एसिडबाट पीडित छन्। नेपाली राजनेताहरूको स्वास्थ्य अवस्थामाथि अनुसन्धान गर्दा के देखिन्छ भने निरोगी नेताहरू खोजेर पनि पाइन्न। डाक्टर एलके मिश्र भन्छन्, रोगीहरूको पहिलो ध्यान आफ्नै रोगमा हुने हुनाले उनीहरू अन्य काममा कम ध्यान दिन सक्छन्। संसद वा उच्च स्तरीय राजनीतिक बैठकदेखि जुनसुकै निर्णय गर्ने बेलामा पनि हाम्रा धेरै नेताहरू निदाएर बस्नु वा नुन खाएको कुखुरा झैँ झोक्राएर बस्नुले डाक्टर मिश्रको भनाइ सही लाग्छ। नेता जाँच्ने डाक्टरहरू हुन् मानबहादुर केसी, कवीरनाथ योगी, भरत रावत, जगदीश अग्रवाल, अरुण सायमी, भगवान कोइराला, बसन्त पन्त, मधु आचार्य, अशोक बास्कोटा आदि। यी डाक्टरहरूको बुझाइको एउटै निष्कर्ष छ, अस्वस्थ मान्छेले स्वस्थ काम गर्न सक्ने सम्भावना न्यून छ। अढाई दशकदेखि हाम्रा नेताहरूको आनीबानी र काम कर्तव्य निहाल्ने हो भने उनीहरू सृजनहीन देखिन्छन्। डाक्टर मिश्र भन्छन्, यो सबै उनीहरू रोगी हुनुको परिणाम हो र रोगी हुनुको मूल कारण नि। आर्ट अफ लिभिङ बानेश्वरका प्रशिक्षक राम पाण्डेका अनुसार खानपान र जीवनशैलीले मानिसलाई रोगी बनाउँछ। भन्छन्, हाम्रा नेताहरूले पनि यही कारण रोगको भारी बोकेका हुन्।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.